संसद बैठकबाटै बालेन शाह उठेर हिँडे। सांसदहरूबीच भनाभन, प्रधानमन्त्रीले दिए प्रश्नको जवाफ। प्रतिनिधि सभाको शनिबारको बैठक प्रधानमन्त्री बालेन शाहको उपस्थितिसँगै रोचक र विवादास्पद बनेको छ। सांसदहरूले उठाएका विभिन्न राष्ट्रिय मुद्दामाथि प्रधानमन्त्री शाहले जवाफ दिएपछि बैठकबाट बाहिरिएका थिए। त्यस लगत्तै सदनमा फेरि वाद विवाद सुरु भएको छ भने सभामुखले केही सांसदहरूको व्यवहारप्रति असन्तुष्टि जनाएका छन्। बैठकमा प्रधानमन्त्री शाहले विभिन्न दलका सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिएका थिए। उनले विद्युत पूर्वाधार, सुकुम्बासी व्यवस्थापन, सीमा विवाद, मानवाधिकार आयोगको प्रतिवेदन लगायतका विषयमा सरकारको धारणा प्रस्तुत गरेका थिए। तर प्रश्नहरूको उत्तर दिए लगत्तै प्रधानमन्त्री बैठक कक्षबाट बाहिरिएपछि विपक्षी तथा अन्य केही सांसदहरूले थप समय माग्दै विरोध जनाएका थिए। प्रधानमन्त्री बाहिरिएपछि एमाले र श्रम संस्कृति पार्टीका सांसदहरू उठेर बोल्न थालेपछि सदनमा केही बेर तनावपूर्ण अवस्था सिर्जना भएको थियो। सभामुखले पटक पटक बस्न आग्रह गर्दा पनि सांसदहरूले आफ्नो कुरा राख्न खोजेपछि बैठकमा भनाभनको स्थिति बनेको थियो। सभामुखले एमालेका सांसद ऐन महत तथा श्रम संस्कृति पार्टीका सांसद ध्रुव राईले संसदीय मर्यादा विपरीत गतिविधि गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। साथै श्रम संस्कृति पार्टीकै सांसद आर्यन राईलाई भाषा शैली सुधार्न र संसदीय मर्यादा कायम राख्न निर्देशन दिएका छन्। यसअघि सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले विद्युतीय ऊर्जाको प्रयोग बढाउन सरकारले विद्युतमा 5% भ्याट लगाएको स्पष्ट पारेका छन्। अहिले नै देशभरका नागरिकले विद्युतीय चुलो प्रयोग गर्न थाले विद्यमान ट्रान्सफर्मर र सबस्टेशनले भार धान्न नसक्ने उनको भनाइ थियो। विद्युत प्राधिकरणको क्षमता विस्तार तथा पूर्वाधार सुधारका लागि अतिरिक्त स्रोत आवश्यक भएको उनले बताएका छन्। सुकुम्बासी व्यवस्थापनबारे उठेको प्रश्नमा प्रधानमन्त्रीले समस्या देशकै पुरानो भएकाले तत्काल समाधानको अपेक्षा गर्न नहुने धारणा राखेका छन्। 35 वर्षमा समाधान नभएको विषय 35 मिनेटमा खोज्न सकिँदैन भन्दै उनले वास्तविक सुकुम्बासीको पहिचान र सुरक्षित स्थानान्तरणको काम भइरहेको बताएका छन्। सीमा विवाद सम्बन्धी प्रश्नमा प्रधानमन्त्री शाहले भारतसँगको लिपुलेक लिम्पिया धुरा विवाद समाधानका लागि कूटनीतिक पहल जारी रहेको बताएका छन्। उनले भारतसँग मात्र नभई ऐतिहासिक पृष्ठभूमिका कारण बेलायत सरकारसँग पनि छलफल गरिरहेको बताएका छन्। साथै भारतले विशेषज्ञ स्तरको वार्ताबाट समस्या समाधान गर्ने प्रस्ताव दिएको जानकारी पनि सदनलाई गराएका थिए। सबैभन्दा बढी चर्चा भने प्रधानमन्त्रीको सीमा सम्बन्धी अर्को अभिव्यक्तिले पायो। उनले भारतले मात्र होइन, नेपालले पनि भारतको केही भूभाग मिचेको रहेछ भन्ने जानकारी आफूलाई प्राप्त भएको उनले बताएका छन्। यद्यपि उनले त्यसबारे थप विवरण खुलाएका छैनन्। उनको उक्त भनाइले राजनीतिक वृत्तमा नयाँ बहस सुरु गराएको छ। मानवाधिकार आयोगले जेनजी आन्दोलनबारे तयार पारेको प्रतिवेदनका विषयमा पनि सरकारले अध्ययन गर्ने प्रधानमन्त्रीले बताएका छन्। आयोग तथा अन्य निकायका प्रतिवेदनहरू एकमुष्ट अध्ययन गरी आवश्यक कार्यवाही प्रक्रिया अघि बढाइने उनको भनाइ थियो। प्रधानमन्त्री शाहको संसद उपस्थितिलाई स्वागत गर्दै नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रश्नोत्तर कार्यक्रमलाई संस्थागत बनाउनु पर्ने बताएका थिए। तर प्रधानमन्त्री बाहिरिएपछि सुरु भएको विवादले भने संसद बैठक फेरि एकपटक राजनीतिक तनावको केन्द्र बनेको छ।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, निकै लामो समय पछाडि आज प्रश्न गर्नु पाइयो, तर कता कता हामीले नियमावलीलाई पनि अलिकति ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ। विधि र नीतिको विधिको शासन हामीले कायम गर्नुपर्छ भन्दै म यहाँ तिन चारवटा प्रश्न राख्न चाहन्छु। सबैभन्दा पहिला सुकुम्बासी र यो अव्यवस्थित समस्या लामो समयदेखि चर्किँदै आएको यो व्यवस्थापन साँच्ची नै सामाजिक सञ्जालमा मात्र हुन्छ कि व्यवहारमा हुन्छ, यो कहिलेसम्म हुन्छ भन्न चाहन्छु। दोस्रो प्रश्न, नेपालमा सहकारीमा ठुलो घोटाला भयो, ठुलो तपाईँको समस्या उत्पन्न भयो, थुप्रै आन्दोलन भए। यो जीबी राई भन्ने जस्तै जीबी राई लगायत अन्य चाहिँ थुप्रै सहकारी ठगीहरू गर्ने कहिले पक्राउ हुन्छ, स्पेसली जीबी राई। दोस्रोमा भदौको 23-24 को जेनजी आन्दोलनले तयार जेनजी आन्दोलनमा भएका घटनामा मानव अधिकारले तयार पारेको प्रतिवेदन लगायत भर्खरै मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो अन्य आन्दोलनहरूमा भएको जति पनि घटनाहरूलाई चाहिँ छानबिन गर्छौँ भन्नुभयो। यो कहिलेसम्म हामीले साँच्ची नै यसको चाहिँ यो घटना चाहिँ यसरी भएको छ भनेर चाहिँ परिणाममा देख्न सक्छौँ, त्यो प्रश्न गर्न चाहन्छु। र अर्को कालोपानी लिपुलेक लिम्पियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा थुप्रै समस्याहरू छन्। त्यो सीमामा चाहिँ कहिले सरकार छ भने सीमाका चाहिँ आम नागरिकहरूले अनुभूति गर्न सक्छन्, त्यो प्रश्न गर्न चाहन्छु। र मैले सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा आएर यो बाँदर व्यवस्थापनको चाहिँ ठुलो जो हामीले चाहिँ तिनवटा उपायसहित सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा आएर मैले लिखित रूपमा दिएको थिएँ। हामीले स्वाधीन र राष्ट्रवादको कुरा गरिरहँदाखेरि चाहिँ कृषि र किसान बिना हामीले स्वाधीन राज्य देश चाहिँ परिकल्पना गर्नु सक्ने जस्तो मलाई लाग्दैन। यो बाँदर व्यवस्थापन कहिले हुन्छ भन्न चाहन्छु। यसमा श्रेष्ठ सबैजना लाग्नुपर्छ। यो हाँस्ने कुरा होइन, यो श्रेष्ठ कुरा छ, लाखौँ किसानसँग जोडिएको कुरा हो। हस्, धन्यवाद। बाँकी कुरा फेरि अब अर्कोमा गरौँला। र एउटा कुरो यो चाहिँ नियमावलीको 56 को 5 15 जनाले कम्तीमा सोध्ने भन्ने छ, हाम्रो अरू साथीले पनि सोध्न चाहनुहुन्छ होला। सभामुख महोदय, यो नियमावलीले चाहिँ कार्यान्वयन गर्नुपर्छ होला। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, यो सुकुम्बासीको विषयमा धेरै कुराहरू आएका छन्। हामीले काठमाडौँ उपत्यकामा रहेका खोला किनारमा जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो, उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो। हामीले उहाँहरूलाई त्यो हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको जस्तो देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, एक आना जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ त्यो जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यो हाम्रो सरकारको र हाम्रो पार्टीको मान्यता हो, त्यो उहाँहरूले पाउनै पर्छ। तर काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने र उहाँहरूको स्वास्थ्य अवस्था पनि एकदमै नाजुक थियो। उहाँहरूको सेनिटरी अवस्था, उहाँहरूको त्यो वासरुम टोइलेटको व्यवस्था, त्यसको निकासा सिधै खोलामा थियो र उहाँहरूबाटै निस्किएको त्यो फोहोरको दुर्गन्धले फेरि उहाँहरू नै बिरामी परिराख्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो। उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले। र जहाँसम्म उहाँहरूलाई जग्गा व्यवस्थापन गर्ने कुरा छ, त्यसको निम्ति भूमि सम्बन्धी हाम्रो समिति पनि बनिसकेको छ, हाम्रो मन्त्रालयले काम गरिरहेको छ, दुईवटा तिनवटा मन्त्रालयले यो विषयमा काम गरिरहेको छ। अस्ति अर्थमन्त्रीज्यूले पनि यही आर्थिक वर्षभित्र हामी यो गर्छौँ भन्नुभएको छ। यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ। र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद। सहकारीको विषयमा पनि सोध्नु भएको थियो। सहकारीको विषयमा पनि अहिले एउटा कोष खडा गरेको छ र बाहिर न्युजमा आए जस्तो नेपाल सरकारको पैसा गएको मात्रै जस्तो देखिन्छ। हामीले सहकारीबाट उठाएको पनि पैसा छ। अस्ति लास्ट विकको रिपोर्ट हेर्दाखेरि 3 करोड जस्तो सहकारीबाट उठाइएको थियो, 50-60 लाख जस्तो दिएको थियो। यसको मतलब सरकारको पैसा गइरहेको होइन, हामीले सरकारी सहकारीहरूबाट उठाएरै उहाँहरू पीडितहरूलाई पैसा बाँड्ने हो। त्यसमा कुनै पनि कन्फ्युजन नराख्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, अर्को दुईटा प्रतिवेदन सार्वजनिकको कुरा र बाँदर व्यवस्थापनको कुरा हैन, उहाँले यता प्रतिपक्षको तर्फबाट अघिको योभन्दा अगाडिको मान्य प्रश्नकर्ताले सदस्यले चाहिँ बाँदर व्यवस्थापनको कुरा र प्रतिवेदन सार्वजनिकको कुरा पनि राख्नु भएको छ।
धन्यवाद। धन्यवाद। सामान्य सभामुखज्यू, प्रतिवेदनहरू अध्ययन समिति बन्छ, जस्तै मिडियामा आइसक्यो, तर त्यो मानव अधिकार आयोगको प्रतिवेदन पनि प्रधानमन्त्री कार्यालयमा अफिसियली बुझाइएको छैन। त्यो 29 पेजको केही खण्ड आए तापनि त्यो 10,000 पेजको छ भन्ने सुन्नमा आएको छ। त्यो प्रतिवेदन हामी कहाँ नै अफिसियली रूपमा आइसकेका छैनन्। अनि त्यो प्रतिवेदन आएपछि हामी सार्वजनिक गर्छौँ नै। लगायत मैले अघि भने जस्तै देशभरि भएका विभिन्न घटना सम्बन्धी आयोगहरू बनेका थिए, आयोगका रिपोर्टहरू छन्, ती सबै रिपोर्ट अध्ययन समितिले अध्ययन गर्छ। उहाँहरूलाई अध्ययन गर्न जति समय लाग्छ त्यति समय चाहिँ लाग्छ। फेरि त्यो उहाँहरूलाई छिटो 2 दिनमै अध्ययन गरेर दिनु भन्न नसकिने अवस्था छैन। त्यही भएर यो अध्ययन गरेर आएको रिपोर्ट चाहिँ नेपाल सरकारले सार्वजनिक गर्नेछ। र बाँदरको विषयमा त अस्ति मान्य महावीर पुनज्यूले पनि भन्नुभएको थियो, एकदमै गाह्रो विषय हो, एकदम सजिलो छैन। यो भन्ने बित्तिकै तपाईँले विश्वमा जहाँ पनि हेर्दाखेरि बाँदरले बाली खाने रोकथाम गर्दा कि त त्यो खेतलाई चाहिँ वायरिङ गरेर घेरेर राखिन्छ, त्यो एकदमै खर्चिलो हुन्छ, कि त जङ्गललाई नै वायरिङ गरेर राखिन्छ, त्यो मानव बस्ती र जङ्गली जनावरलाई चाहिँ छुट्याएर राखिने चलन छ। यस सम्बन्धी अध्ययन गर्न समिति पनि बनेको छ, अध्ययन भइरहेको छ। यो एकदमै पेचिलो विषय भएको भएर तुरुन्तै गर्न नसकिने चिज भएर यसलाई चाहिँ हामीले देश विदेश विभिन्न देशहरूमा कुन उपाय लगाइएका छन्, हामी हत्या हिंसामा नजाउँ भन्ने सोच भएको भएर त्योभन्दा अल्टरनेटिभ उपाय के हुनसक्छ त्यो सोच्दैछ। अहिले समिति गठन भएको छ, त्यसको अध्ययन रिपोर्ट आइसकेपछि त्यो रिपोर्ट अनुसार सरकारले काम गर्नेछ। धन्यवाद।